सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी तपाईँलाई देखाइरहेका छौँ यो मंगलबारे हटिया। यहाँ चाहिँ किनबेच भइरहेको अवस्था छ।
नाले दुखेको निको हुन्छ। दाद, लुतो, कृमि, दादुरा, चम्बल, रगतको खराबी वा एलर्जी, डन्डीफोर भएमा यो मलम बिहान र बेलुका लगाएर मालिस गर्नाले ठिक हुन्छ।
बिहानै सुरु गर्नुभयो?
यो अवधिभरि साबुनको भने प्रयोग गर्नु हुँदैन। यो मलम घाउमा पनि
धातु, स्वप्नदोष, नामर्दी आदिको लागि एक महिना तेल लगाउनु पर्छ।
दम, खोकी, बाथरोगको लागि 3 महिनासम्म औषधि खानुपर्छ।
जोसिला असर भन्ने तेल अलग दिइन्छ।
यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु यो आर्गानिक चाहिँ सामानहरू,
धेरै खालका बिरामीलाई काम लाग्ने शिलाजित तोलाको 250 रुपैयाँ।
मोटोपन घटाउन 3 महिना औषधि खानुपर्छ।
सब्जीहरू किन्ने काम भइरहेको छ।
सुगरको लागि 3 महिना औषधि खानुपर्छ।
नसरुल्लाह मिया अन्सारी, जितपुर गढीमाई नगरपालिका 5 बारा।
मोबाइल नम्बर 980427।
जडीबुटी काठमाडौँ बस्ती।
नमस्कार दाजु,
नमस्कार नमस्कार नमस्कार।
के गर्नुहुन्छ अहिले?
ए यस्तै सदाबार हाम्रो सदाबार यो धनकुटा हाले भाडा।
कहाँबाट ल्याउनु भएको कसरी बेच्ने गर्नुभएको?
यो 50 रुपियाँ पावा, 50 रुपियाँ पावा बनसाग, बनसाग 50 रुपियाँ पावा।
यो कसरी हो तपाईँको?
मुई कथा यो 100 रुपियाँ, माथिको 80 रुपियाँ, यो ठुलो 80 रुपियाँ, 100 रुपियाँ।
100 रुपियाँ। किन फरक हो माथिल्लो र तल्लो?
यो ठुलो भएर माथिको सानो, वेट कम। यो ठुल्ठुलो ठुल्ठुलो। टिमुर पावा लाने 120, किलो लाने 400।
यो एभोकाडो
एभोकाडो 150, यो ठुलो खालको 200 रुपियाँ।
200। यो केरा?
केरा 50 रुपियाँ पावा।
यो कसरी?
टामा 100 रुपियाँ, 100 रुपियाँ।
बाटो भएन।
हस्, काँचै हो।
खोर्सानी कसरी दिनुभएको?
120 रुपियाँ पावा।
पावा।
एभोकाडो
बेलुका याद गर्नु भएन क्या तपाईँले।
ल, यो एक 50, 50, 50, 50, 50को हाले, 50को हाले, 50 आखिर बिग्रिने 100, जम्मा 150 भयो क्या।
यो टिम्बुर फेरि अर्कै खालको छ।
यो झन् छिपेको तल्लोको भन्दा।
ए।
यो चाहिँ कसरी दिनुभएको रे?
120 रुपियाँ पावा।
120 रुपियाँ पावा केजीको?
हजुर, किलो लाने 400।
ए ल दर्शक महानुभावहरू, अहिलेको रेट यहाँले सुनिसक्नुभयो र आजको हटियामा यही रेट चलिरहेको छ।
120। तपाईँ कसरी? तपाईँ कसरी दिनु?
हामी माथि तपाईँलाई देखाइरहेका छौँ, यो मङ्गलबारे बजारको हटिया हो।
तामा 100 रुपियाँ, तामा 100 रुपियाँ किलो।
यहाँहरूले हेरिरहनु भएको हटिया यसरी सञ्चालन भइरहेको छ। यो यसरी यो तल्लोपट्टिको हटिया हो, यसरी चलिरहेको छ। यो मङ्गलबार व्यापारीहरू पुरा यसरी आइरहनु भएको छ, किनमेल भइरहेको छ।
75,
अस्तिको शुक्रबारे हटिया भन्दा चाहिँ केही मात्रामा मानिसहरू आवाजात गरिरहेका अवस्था छ।
104 रुपियाँ भयो कि 100 रुपियाँ दिनु।
नमस्कार हजुर, यो के दाम रहेछ आज तपाईँहरूको?
नमस्कार हजुर, नमस्कार। यो कन्तीहरू चाहिँ भनेको यो खालको पिठो कन्ती हुन्। यो 1300 रुपियाँको हो, यो 1400को कन्ती हो।
हजुर हजुर,
यो ओखली 2050को हो, फिक्स रेट है।
2050। अँ
अनि यो फराइपिनहरू यिनीहरू 650। यो एउटा सुक्खा रोटी बनाउने छ 950को। अनि खुकुरीहरू मार काट्ने खालको 4500।
यो खुकुरी कति?
यो मार काट्ने खुकुरी चाहिँ 4500को। अनि यो अलिक साधारण 2200, 2500।
यो खुर्पाहरू?
सिकलहरू 850, 1000 रुपियाँ।
चुरी,
चुरी 350।
चुलेसी,
तुलसी एक खालको स्प्रिङको चाहिँ 1000 रुपियाँको छ, अरू 550, 450।
यता फरुवाहरू, फरुवा।
फरुवाहरू 650, 850।
ए अनि तल्लो खुर्पा।
तल्लो खुर्पाहरू त्यो 1000 रुपियाँ गोटाको छ अनि 800 गोटाको छ।
ए
कचियाहरू 150को छ, 220को छ।
तपाईँ चाहिँ हप्ता पछि आउनुहुन्छ यहाँ?
यहाँ मङ्गलबार र शुक्रबार म दैनिक हो मेरो।
ए कतिको बिक्री भइरहेछ?
अहिले चाहिँ एकदम लो छ। अहिले अब यो अनावश्यक त्यति हुँदैन, मान्छेले कतिले थाहा पनि पाएको छैन।
हजुर,
म चाहिँ अब यही ठाउँमा बेचेको चाहिँ भनेको अहिले 18 वर्ष भयो, 18 वर्ष भयो मैले।
18। यो बाइकहरू हटिया कहाँ कहाँ जानुहुन्छ?
यो बाइक हटमा चतरा म जान्छु, बाङ्ने जान्थेँ, अहिले बिचमा ग्याप भएको छ। र चतरा सोमबारे कोही हप्ता जान्छु स्ट्यान्डमा, अब अरू दिन बनाउँछु।
ए सोमबारे भनेको स्ट्यान्डमा। ए ए ल धन्यवाद यहाँ।
मेरो चाहिँ त्यही हो। धन्यवाद।
भाउजी, कतिको चिया बिक्री भइरहेछ त आज? के पुरी हो? बिहान बिहानै पुरी। दोकान चलिरहेछ तपाईँको? ए यो हाम्रो साउजीको दोकान। पहिला चाहिँ पल्लोपट्टि हुनुहुन्थ्यो होइन तपाईँ? हो। ए भाडा महँगो परेर यता आउनुभएको। कतिको बिक्री? पल्लोमा बिक्री थियो कि यहाँ बिक्री छ? ए यहाँ अलिक बिक्री छ। माताज्यू हजुर नमस्कार, के छ आजको बिक्री तपाईँको?
केराहरू, तामाहरू, खोर्सानी, मकै।
तपाईँ विशेष गरेर आज मंगलबारे बजारमा के लिएर आउनुभयो?
थोरै केरा लिएर आएको छु अनि नास्पाती र त्यस्तै सब्जीहरू खात्रा खुत्रुक मिलाएर ल्याएको नि।
बेचिसक्नुभयो?
अलिअलि बेचियो, अलिअलि बाँकी नै छ। अब बजार भाउ भने जस्तो छैन। कृषकको लागि अब सस्तोमा बेच्नुपर्छ, त्यो पनि बिकिरहेको छैन। अब फेरि उपभोक्ताले किन्दाखेरि त्यो पनि अब कति महँगो भएर जान्छ। अब उपभोक्ताले किनिखानु सक्नु छैन, कृषकले चाहिँ बेची सक्नु छैन, यस्तै त छ।
आज के छ अहिलेको रेट? आज तपाईँको
आजको रेटहरू अब खासै राम्रो भएन। अब 30-35 रुपियाँ किलो नास्पाती, अनि केराहरू त 100देखि 150, 200, 250सम्म सैकडा बेच्न बाँकी नै छ।
भनेपछि बेच्न बाँकी छ। के छ यो बजार यसरी तपाईँहरू हिँडिरहँदाखेरि यो मंगलबारे बजारको व्यवस्थापन पक्ष कसरी निहाल्नुहुन्छ?
अब धेरै सामान आएको बेला राख्ने ठाउँ चाहिँ छैन। अब कृषकहरू चाहिँ यही सडकमा चाहिँ आफ्नो सामान फिजाएर बस्नुपर्ने हुन्छ। अब यो स्कुल टाइममा चाहिँ स्कुल बसहरू अवदर गर्ने भएकोले धेरै जाम पनि हुन्छ। अब यहाँ चाहिँ अलिकति यो माथिदेखि झर्ने सामानहरूको चाहिँ राख्ने ठाउँ भइदिएको भए राम्रो हुन्थ्यो। एउटा चाहिँ जुन चौरी भएको भए त्यहाँ चाहिँ कृषकहरूले आफ्नो सामानहरू राखेर बेच्न सक्थे। अब यहाँ गाडी आउँछ, गाडीमै चाहिँ अब यहाँ सडकमै राख्नुपर्ने हुन्छ। सडकमा राख्दाखेरि अलिकति सडक जाम हुने सम्भावना धेरै छ,
भनेपछि दुर्घटना पनि हुने सम्भावना पनि देखिन्छ।
धेरै दुर्घटना हुने सम्भावना पनि छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति यहाँका चाहिँ अब यो नगर तथा वडाले पनि विचार गरेर कि त यो बजारलाई चाहिँ कुनै ठाउँमा चाहिँ सारिदिए हुन्थ्यो, अथवा यहीँ गर्ने भने पनि त्यो राख्ने ठाउँहरू कृषकहरूले चाहिँ अब व्यवस्थित रूपमा चाहिँ आफ्नो सामानहरू राख्ने ठाउँ भइदिएको भए हुन्थ्यो। आज नबिकेका सामानहरू अब बाध्य भएर चाहिँ कृषकले सस्तोमै बेचेर जानुपर्ने अवस्था छ। अब त्यो चाहिँ एउटा चाहिँ राख्ने ठाउँहरू भइदिएको भए अब कृषकहरूले चाहिँ नबिकेका सामानहरू चाहिँ अब राख्ने ठाउँ भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। अर्को हप्ता फेरि उनीहरूले चाहिँ बेच्न सक्थ्यो नि त। तर अब आज बिकेन भने अब सस्तोमा बेचेर जानुपर्ने बाध्यता अवस्था चाहिँ छ।
भनेपछि यहाँले भन्नुभएको जुन यो बजार लाग्ने ठाउँमा स्टोर चाहिँ नगरपालिका अथवा बजार व्यवस्थापन समिति वा वार्डले चाहिँ बनाइदिनुपर्छ भन्ने यहाँको आफ्नो चाहिँ धारणा।
समिति वडाले बनाइदिए राम्रो हुन्थ्यो भनेको धारणा। यति चाहिँ सुविधा भएको भए पानी परेको बेलामा त यो फेरि बाहिर हुन्छ, अब भिज्ने सामान त भिज्छ नि त। अब यो टहरा केही छैन। अब यहाँ चाहिँ बसेका छन् हाम्रो चाहिँ बेच्ने व्यापारीहरू, उहाँहरू चाहिँ यहाँ चाहिँ समुद्रै बग्छ चाहिँ पानी परेको बेला, त्यही आफ्नो सामान जोगाउनै गाह्रो हुन्छ क्या।
भनेपछि यहाँ टहरा लाउन पनि नमिल्ने अवस्था छ सडक भएको कारणले।
यहाँ त सडक भएको कारण टहरा बनाउने ठाउँ पनि छैन। निजी जग्गाहरू भएकोले गर्दाखेरि यहाँ चाहिँ सार्वजनिक ठाउँ बनाउने त सम्भवै छैन। त्यसले गर्दाखेरि अब अलिकति विचार पुर्याएर चाहिँ अब नगरले पनि बनाइदिए अथवा वडाले बनाइदिए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा हो।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
महानुभावहरू, विशेष गरेर मंगलबारेको आजको अपडेट यहाँहरूमाझ मैले प्रस्तुत गरिसकेको छु। यहाँले भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुनेछ भने अर्को भिडियोमा फेरि पनि यहाँहरूमाझ भेट हुनेछ। हवस् त, धन्यवाद।